ल हेलो गाइस, फेरि तपाईहरुको माझमा म शिक्षक सेवा आयोग सम्बन्धी आज भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु है। आज हाम्रो यो निमाविको मेन टार्गेट गरेर हामी धमाधम सेटको प्रिपरेसन गरिरहेको छौँ है साथीहरु। यो मौका तपाईहरु नछाड्नु होला हातबाट है। यस्तो मौका तपाई छाड्नुहुन्न भने तपाई छाड्नुहुन्छ भने तपाई भविष्यमा पहिले कहिले पनि तपाई नाम निकाल्न सक्नुहुन्न। त्यही भएर तपाई अलि राम्रोसित प्रिपरेसन गर्नु, सेटको प्रिपरेसन गर्नुहोस् है, मोडल सेटको है। ल अब हामी आफ्नो विषयवस्तुतिर लाग्नेछौँ, ढिलो नगरिकन। एउटा म रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म कोही दिदी भाइ बहिनीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज कृपया आफ्नो भाइको लागि एउटा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। ल अब हामी आफ्नो विषयवस्तुतिर लागौँ है। प्रश्न नम्बर 1 मा के रहेको छ, चन्द्रमामा पठाएको लुना 2 कुन देशको यान हो? यो त सबैलाई थाहा छ, रुसको हो। हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीको आस्थाको केन्द्र मानिने एडम्स पिक नामक पहाड कहाँ रहेको छ? एडम्स पिक नामक पहाड कहाँ रहेको छ? भुटान, श्रीलङ्का, नेपाल, पाकिस्तान। भन्नुहोस् त साथीहरू, यो कहाँ रहेको छ भने श्रीलङ्कामा। कुन ठिक छ यो यसमध्ये कुन ठिक छ? विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान हो, जुन अफ्रिकामा अवस्थित छ। भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश अफ्रिका हो। अफ्रिकाको ठुलो देश अल्जेरिया हो। कुन ठिक छ? 1 र 3 ठिक छ, 2 र 3 ठिक छ, सबै ठिक छ, 1 र 2 ठिक छ। यसमध्ये राइट एन्सर भनेको सबै ठिक छ। विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान हो, जुन अफ्रिकामा पर्छ, ठिक छ। भूमध्य रेखाले झन्डै बीचबाट काटेको महादेश अफ्रिका हो, ठिक छ। अफ्रिकाको ठुलो देश अल्जेरिया हो है। अब गाउँपालिका र नगरपालिका बराबर भएको जिल्ला कतिवटा छन्? 5वटा कि 6वटा कि 7वटा कि 8वटा? भन्नुहोस् त साथीहरू, कतिवटा रहेको छ? 5वटा रहेको छ। हिल स्टेसन अफ नेपाल भनेर कुन प्रदेशलाई चिनिन्छ? महाभारत, चुरे, भावर, मध्यभूमि। यसको राइट एन्सर हुन्छ महाभारत। नेपालको राजगद्दीमा बस्ने प्रथम नारी शासक को हुन्? राजगद्दीमा बस्ने प्रथम नारी शासक को हुन् भने नायक देवी, देवल देवी, राजल देवी, राजेन्द्र लक्ष्मी। यसको राइट एन्सर भनेको नायक देवी। राजगद्दीमा बस्ने प्रथम नारी भनेको नायक देवी। देखाएको मध्ये नेपालमा चलेको त्रयी शासन कुन राजासँग सम्बन्धित रहेको छ? नरेन्द्र देव, यक्ष मल्ल, प्रताप मल्ल, रणबहादुर शाह। यसको राइट एन्सर हो यो चलेको जुन त्रयी शासन थियो यो रणबहादुर शाहसँग राजासँग सम्बन्धित रहेको छ। औद्योगिक क्षेत्र सम्बन्धमा कुन जोडा गलत छ? पहिलो औद्योगिक क्षेत्र बालाजु हो, सबैभन्दा सानो औद्योगिक क्षेत्र धनकुटा, सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा, सबैभन्दा बढी व्यक्तिलाई रोजगार दिने औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो। यसमा गलत भनेको भनाइ घ रहेको छ। पहिलो औद्योगिक बालाजु हो, ठिक छ। सानोमा धनकुटा हो, ठिक छ। ठुलोमा हेटौडा हो, ठिक छ है, तर यो रङ छ। तलको भनाइबारे विचार गर्नुहोस्। निर्माणाधीन पोखरा विमानस्थलको धावन मार्ग उत्तर दक्षिण रहेको छ। यसको निर्माण गर्ने ठेक्का जापानिज कम्पनीले पाएको छ। दुवै सही, दुवै गलत, मात्र सही, यसमा मिस्टेक छ, एक मात्र सही होला, यो दुई मात्र सही, यहाँ एक होला है सायद, किनभने कि यहाँ दुई दिएछ। त्यसमध्ये राइट एन्सर भनेको साथीहरू दुवै गलत रहेको छ। अर्को छ फर अ लङ प्लानेट नारा कुन संस्थाको? फर अ लङ प्लानेट युनेपको हो कि डब्लुडब्लुएफको हो कि साइट्स आउटको हो कि आइयुसिएनको हो? यसको राइट एन्सर भनेको युनेपको हो नारा for a long planet. Photovoltaic cell भन्नाले केलाई बुझाउँछ? घरेलु सौर्य विद्युत प्रणाली, सौर्य ऊर्जा, जलविद्युत, गोबर ग्यास। फोटोभोल्टेक सेल भनेर साथीहरू जलविद्युतलाई चिनिन्छ, बुझाउँछ यसले फोटोभोल्टेक सेल जलविद्युतलाई है। ल प्रश्न नम्बर 12 मा के रहेको छ? सार्क उद्योग वाणिज्य महासङ्घको स्थापना कहिले भएको हो? सार्क उद्योग वाणिज्य महासङ्घको स्थापना सन् 1994, 1995, 1996, 1997। यो बिबिआई जस्तो प्रश्न लागिरहेको छ साथीहरू। यसको राइट एन्सर भनेको सार्क 1994मा सार्क उद्योग वाणिज्य महासङ्घको स्थापना भएको थियो। संयुक्त राष्ट्र सङ्घको शान्ति स्थापना गर्न सबैभन्दा बढी खर्च गरेको देश कुन हो? लेबनान, बुरुन्डी, हाइटी, कम्बोडिया। यसको राइट एन्सर भनेको कम्बोडिया। संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना गर्न सबैभन्दा बढी खर्च गरेको कम्बोडिया हो।
नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? 77 फागुन 22, 77 फागुन 23, 77 फागुन 24, फागुन 25। यसको राइट एन्सर भनेको फागुन 22। किसान सूचीकरण अभियान चलाएको थियो फागुन 22मा, 77 को फागुन 22मा है। शताब्दीकै लामो चन्द्रग्रहण कुन मितिमा लागेको हो? 78 मङ्सिर 3, 78 मङ्सिर 4, 78 मङ्सिर 5, 78 मङ्सिर 6 हो। यसको राइट एन्सर भनेको 78 को मङ्सिर 3 गते। शताब्दीको सबैभन्दा लामो चन्द्रग्रहण लागेको थियो 78 को मङ्सिर 3 गते है। अर्को प्रश्न हाम्रो रहेको छ 16मा, देखाएको मध्ये आर्जित प्रेरक कुन हो त? यौन, पीडा, पुरस्कार, डर। आर्जित प्रेरक भनेको कुन हो त भन्नुहोस् त साथीहरू? आर्जित प्रेरक भनेको पुरस्कार। सबै सिकाइको आवश्यकतालाई जोड दिई निर्माण गरिने पाठ्यक्रम कुन हो त? विषय केन्द्रित पाठ्यक्रम, क्रियाकलाप केन्द्रित पाठ्यक्रम, मुख्य पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम। सबै सिकाइको आवश्यकतालाई जोड दिई निर्माण गर्ने पाठ्यक्रम भनेको तपाईको मुख्य पाठ्यक्रम हो। सबै सिकाइको आवश्यकताले जोड दिन्छ यसले है। अर्को प्रश्न नम्बर 18, नवजात अवस्थामा पिरियड अफ पर्सुनेट भन्नाले के बुझिन्छ? पिरियड अफ पर्सुनेट भन्नाले जन्मपछि नाल नकाटुन्जेलको अवस्था, नाल काटिसकेपछिको अवस्था, नाल काटिसकेपछि 2 महिनासम्मको अवस्था, जन्मपछि 2 हप्तासम्मको अवस्था। यसको राइट एन्सर भनेको जन्मपछि नाल नकाटुन्जेलको अवस्थालाई पिरियड अफ पर्सुनेट भनिन्छ। लम्बीय विधि कसले प्रतिपादन गरेका हुन्? टर्लम्यान, सर्ले, टेम्प्लिन, अलेन एस्टो हुन्। लम्बीय विधिको राइट एन्सर भनेको टेम्प्लिनले है, लम्बियले टेम्प्लिन। नेतृत्व विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? नेतृत्व विकास राष्ट्रिय कार्य, सामाजिक कार्य, व्यक्तित्व कार्य, प्रगतिशील कार्य। यसको राइट एन्सर हुन्छ साथीहरू राष्ट्रिय कार्य भनेको नेतृत्व विकास हो। अर्को प्रश्न, राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत भएको हो? राष्ट्रिय शिक्षा नीति 2076 8/18 भएको हो कि 76 5/18 कि 76 10/18 कि 76 7/18? राष्ट्रिय शिक्षा नीति विक्रम सम्वत 2076 को 7/18 भएको हो है। विद्यार्थीका सिकाइ तथा व्यवहारका समस्या पहिचान गरेर मार्गनिर्देशन र सल्लाह सेवा प्रदान गर्ने कार्य कुन मनोविज्ञानले गर्छ? विद्यार्थीको सिकाइ तथा व्यवहारको समस्या पहिचान गरेर मार्गनिर्देशन र सल्लाह सेवा प्रदान गर्ने कार्य कुन मनोविज्ञानले गर्छ? उपचारात्मक मनोविज्ञान, सिकाइ मनोविज्ञान, विकासात्मक मनोविज्ञान, शिक्षणशास्त्र। मार्गनिर्देशन र सल्लाह कसले दिन्छ त साथीहरू भन्नुहोस् त? त्यो सबैले थाहा छ, उपचार गर्ने। यदि हरेक पाँचौँ सही प्रतिक्रियालाई पुनर्बल प्रदान गरिन्छ भने त्यो हरेक पाँचौँ सही भनेको समयान्तर हो, अनुपातिक पुनर्बल हो, सकारात्मक पुनर्बल कि सहायक पुनर्बल? यसको राइट एन्सर भनेको तपाईँको कुन हो भने अनुपातिक पुनर्बल हो है। अर्को प्रश्न हाम्रो रहेको छ 24, निर्माण सिकाइको नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो। यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तसँग आधारित रहेको छ? मानसिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, साझा र विशिष्ट तत्त्वको सिद्धान्त। नियम निर्माण सिकाइको स्थानान्तरण हो। यो भनाइ भनेको तपाईँको सामान्यीकरणको सिद्धान्तसँग रिलेटेड यो रहेको छ है। अर्को प्रश्न नम्बर 25 मा के रहेको छ? शास्त्रीय सम्बन्धन सिकाइमा बानी निर्माण गर्दा पहिलो चरणमा कुन कार्य गर्नुपर्छ? उपयुक्त उत्तेजनाको छनौट, राम्री बानीको विपरीतको बानीलाई उपयोग गर्ने अवसर नदिनु, उत्तेजना र प्रतिक्रिया सम्बन्धलाई दोहोऱ्याउनु, विद्यार्थीले राम्रो बानीबारे परिचित गराउने। यसमध्ये राइट एन्सर भनेको साथीहरू भन्नुहोस् त कुन हो त? विद्यार्थीले राम्रो बानीबारे परिचित गराउने भनेको शास्त्रीय सम्बन्धन सिकाइमा बानी निर्माण गर्दाखेरि यो पहिलो कार्य हो, पहिलो चरण हो। किनभने कि पहिलो उसको बानीबारे परिचित गराउनुपर्छ, परिचित गराउने है। हिल्डा टावरका पाठ्यक्रम विकासका चरणमा विषयवस्तुको छनौटपछि कुन कार्य गरिन्छ? विषयवस्तुको छनौटपछि के गरिन्छ साथीहरू? विषयवस्तुको सङ्गठन गरिन्छ है। यो त सबैलाई थाहा छ है। 26 को के हुन्छ? ख हुन्छ है। अर्को रहेको छ तपाईँको प्रश्न नम्बर 27 है। 27 मा के रहेको छ? राष्ट्रिय राष्ट्रिय पाठ्यक्रम प्रयोग 2076 पाठ्यक्रममा समावेशी पद्धतिका लागि लक्षित समूहमा देखाएको कुन समूह समावेश गरेको छैन? विकट हिमाली क्षेत्रका बालबालिका, महिला, दैवी प्रकोप पीडित बालबालिका, कामदार र मजदुरका बालबालिका। कुन समावेश गरेको छैन भने यो 27 को तपाईँको कुन हुन्छ? दैवी प्रकोप पीडित बालबालिका, यो समावेश गरेको छैन है। अर्को रहेको छ दैनिक पाठ्य योजनाको प्रयोग गरिने उद्देश्यमा देखाएको कुन क्रियापद उपयुक्त मानिँदैन? सूची तयार गर्न, परिभाषा दिन, जानकारी पाउन, फरक छुट्याउन। दैनिक पाठ्य योजनामा तयार गर्ने उद्देश्यमा कुन उपयुक्त मान्दैन भने सूची तयार गर्न, परिभाषा दिन, जानकारी पाउन, फरक छुट्याउने। यसमध्ये राइट एन्सर भनेको तपाईँको जानकारी पाउन उपयुक्त पाइँदैन, मानिँदैन। ती शिक्षक केन्द्रित विधि देखाएको मध्ये कुन हो? सूक्ष्म शिक्षण विधि, मूल्य वर्गीकरण विधि, प्रदर्शनी विधि, प्रदर्शन विधि। यो त सबैलाई थाहा हो, प्रदर्शन विधि। प्रदर्शनी विधि त्यो तपाईँको अन्तक्रियात्मक हो। आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6 देखि 8 ले आन्तरिक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ? आन्तरिक मूल्याङ्कनलाई 30%, 50%, 20%, 40%। के सोध्दैछ? आन्तरिक मूल्याङ्कनलाई है। आन्तरिक मूल्याङ्कनलाई साथी हो यसको दिएको छ 50%। कुनै एउटै कक्षामा एउटै मात्र शिक्षकले सम्पूर्ण विषयको पठन पाठन गर्ने शिक्षणलाई के भनिन्छ? कक्षा शिक्षण। यो त सबैले थाहा छ। शैक्षिक अनुसन्धानको शिक्षाको पक्षसँग सम्बन्ध कायम गरी नयाँ सिद्धान्तको विकासमा सहयोग पुर्याउँछ। शैक्षिक अनुसन्धानले शिक्षाको कुन पक्षसँग सम्बन्ध कायम गरी नयाँ सिद्धान्तको विकासमा सहयोग गर्छ? कस्तो सिद्धान्त? नयाँ सिद्धान्त। दार्शनिक पक्ष कि समाजशास्त्रीय पक्ष कि मनोवैज्ञानिक पक्ष कि माथिका सबै? यो सबै भनेको माथिका सबै। विशेष योग्यता, आचरण, बानी, व्यवहार र गुणलाई 4-5 वर्गमा विभाजन गरी त्यस्ता गुणहरूको कति मात्रामा विकास भएको छ सोको अवलोकन चिन्ह प्रयोग गरी परीक्षण गर्ने विधिलाई के भनिन्छ त? श्रेणी मापन विधि कि सञ्चित अभिलेख विधि कि घटनावृत्त कि रुचि सूची? के के? योग्यता, आचरण, बानी, व्यवहार, गुणलाई। ठिक छ। यो सब दिएमा, यदि योग्यता, आचरण, बानी, व्यवहार दिएमा यहाँ तपाईँ आँख मुनेर तपाईँ के लगाइदिने? श्रेणी मापन विधि लगाइदिने है साथीहरू। शैक्षिक व्यवस्थापन कहिलेदेखि एउटा स्वतन्त्र विधाको रूपमा स्थापित भएको मानिन्छ? शैक्षिक व्यवस्थापन 1950, 1960, 1970, 1970। यो मिस्टेक चाहिँ यता कुनै होला, 1980 होला है, सायद यहाँ 1980 मानौँ, किनभने कि यो सिरियल वाइज छ, यहाँ 50, 60, 70, 80 छ, त्यही भएर अब यहाँ तपाईँको के हुन्छ भने 1960 देखि के भयो, एउटा स्वतन्त्र विधाको रूपमा मानियो है शैक्षिक व्यवस्थापनलाई। शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार 10 दिनको तालिम अवधिमा सिकेको सिप शिक्षकले आफ्नै विद्यालयमा गएर दिनका अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्नेछ। कति दिनका? 10 दिनको तालिम दिनमा तपाईँ 30 दिनको गर्नुपर्छ है साथी, बुझ्नुभयो? तपाईँ 10 दिनको तालिम गर्नुभयो, 10 दिनमा तपाईँ गएर 30 दिनको तपाईँले गर्नुपर्छ अनि 45 दिनभित्र तपाईँले के गर्नुपर्छ, त्यो प्रतिवेदन अभ्यास कार्यको प्रतिवेदन तपाईँले पेश गर्नुपर्छ है साथीहरू। ल अब हाम्रो 36मा के रहेको छ भने रामलाई के भनिन्छ? Permanent memory, primary memory, long memory, read write memory. यसको राइट एन्सर भनेको भन्नुहोस् त साथीहरू, 36को राइट एन्सर के हुन्छ तपाईँहरू भन्नुहोस् त? Read write memory. खोजी इन्जिन, सर्च इन्जिनको उदाहरण दिएको मध्ये कुन होइन? Yahoo, Google, AltaVista, Google. Search engine दिएको मध्ये कुन होइन भने तपाईँले भन्नुहोस् त, यो अल्टाभिस्टा या गुवाब दुईटा अप्सन मध्ये कुन हुन्छ भन्नुहोस् तपाईँहरू। छिटो छिटो, टाइम लस हुँदैछ है साथीहरू, भन्नुहोस् छिटो कुन हुन्छ? गुवाब हो, अल्टाभिस्टा छ है, सर्च इन्जिन हो, याहु पनि हो। विपन्न लक्षित छात्रवृत्तिका लागि भरिने एमिस फारम कुन कुन कक्षामा पुगेपछि छात्रवृत्ति प्रदान गर्ने यो परियोजनाका लागि भराइन्छ? 8 देखि 12, 8 देखि 10, 8 कक्षा 8 र 10, कक्षा 9 र 11। भन्नुहोस् त साथीहरू कुन हो? 9 र 11। शैक्षिक जनशक्ति विकास केन्द्रले कहिलेदेखि रेडियो प्रसारण तथा मुद्रित सामग्री मार्फत एसएलसी सहयोग कार्यक्रम सञ्चालन सुरु गरेको हो? एसएलसी सहयोग कुन शैक्षिक जनशक्ति विकास केन्द्रले कहिलेदेखि रेडियो प्रसारण तथा मुद्रित सामग्रीमा एसएलसी सहयोग कार्यक्रम सञ्चालन गरेको हो? आर्थिक वर्ष 62-63, 63-64, 65-66, 66-67। यसको राइट एन्सर भनेको उसले 62-63बाट के गरेको थियो? रेडियो प्रसारण तथा मुद्रित सामग्री मार्फत एसएलसी सहयोग कार्यक्रम सञ्चालन सुरु गरेको हो 62-63बाट है।
साइबर अपराधबाट सुरक्षित रहन अपनाउनु पर्ने उपायहरू अन्तर्गत कुन महत्त्वपूर्ण छ? सत्य तथ्य जानकारी सबैका लागि खुला गर्ने, इन्टरनेटका सबै कुरा विश्वास गर्ने, अन्जान व्यक्तिसँग पनि सहज सम्बन्ध कायम राख्ने, जटिल प्रकृतिको पासवर्ड राख्ने। यसमध्ये सुरक्षित रहनको लागि जटिल प्रकृतिको के गर्ने? तपाईँ पासवर्ड राख्नुहोस्। अर्को छ, नेपालको संविधान 2072 को धारा 28 केसँग सम्बन्धित छ भने गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, सूचनाको हक। यसमध्ये राइट एन्सर भनेको तपाईँको 28मा गोपनीयताको हक। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको कति वर्षको हुन्छ? 2 वर्ष कि 3 कि 4 कि 5? यो त सबैले जान्नुपर्ने हो साथीहरू, 4 वर्षको हुन्छ मनोनित सदस्यको पदावधि। शिक्षा नियमावली 2059 अनुसार संस्थागत विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा कम्तीमा कतिजना सदस्य हुने व्यवस्था छ? कार्यकारी कसको? विद्यालय शिक्षक अभिभावकको सङ्घको कार्यकारी समितिमा कतिजना? 7 कि 9 कि 10 कि 11? भन्नुहोस् त साथीहरू, यो तपाईँको जिम्मा छ है, म भन्दिनँ। भन्नुहोस् त कुन हो? 7 जना है। कार्यकारी समितिमा शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा 7 जना सदस्य हुनुपर्छ। शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृत शिक्षक दरबन्दीमा खुला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद खुला प्रतियोगिताबाट प्रतियोगिताका लागि छुट्याइएको छ? 55 कि 50 कि 48 कि 45%। खुला प्रतियोगिताको लागि साथीहरू यो त सबैले थाहा हुनुपर्ने क्वेसन हो, खुला प्रतियोगिताको लागि 55% छुट्याएको छ। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख संरक्षण र व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्छ है? विद्यालयको जुन जग्गा हुन्छ त्यो सम्पत्तिको अभिलेख संरक्षण यो सबै कसको अधिकारभित्र पर्छ भन्नुहोस् त? वार्ड समिति कि गाउँ नगर शिक्षा समिति कि शिक्षा विकास समन्वय इकाइ कि गाउँ नगरपालिका? यसको राइट एन्सर भनेको साथीहरू गाउँ नगरपालिकाभित्र पर्छ है। सबै सामुदायिक विद्यालयको सम्पत्ति होस् या तपाईँको अभिलेख होस्, समिति संरक्षण व्यवस्थापन सबै गाउँ वा नगरपालिकाभित्र पर्छ। फेरि शिक्षा होइन, समिति होइन, मात्र गाउँ नगरपालिकाभित्र है। ल साथीहरू, आजको पनि हाम्रो सेट यो सिधिसक्यो है। यो हाम्रो सेट हाम्रो 34 पनि सिधिसक्यो है। तपाईहरूलाई म रिक्वेस्ट गर्छु कि मेरो भिडियोमा कतै सेटमा कुनै गल्ती भेटाएमा है तपाईहरू अवश्य नै कमेन्ट गर्नुहोला, हो भाइ यसको रङ यस्तो छ, यस्तो हुन्छ है, ताकि मलाई पनि केही सिक्न पाउँछ है। मेरो विचारमा मेरो मेन उद्देश्य हो, म तपाईहरूको लागि किन यो भिडियो बनाइरहेको छु कि हामी मिलिजुली शिक्षक सेवा आयोगको तयारी गरौँ। म र तपाईँको कम्पेयरबाट जबसम्म हामी बिच छलफल हुँदैन तबसम्म हामी केही सिकाइ हुँदैन। त्यही भएर मैले बनाएको भिडियोमा केही रङ पायो भने, कतै रङ पायो भने तपाईँहरू अवश्य नै कमेन्ट गर्नुहोला, हो भाइ यस्तो रङ छ है, ताकि मलाई पनि केही सिक्न पाउँछु, मैले पनि नलेज प्राप्त गर्न सक्छु है। ल आजको लागि हाम्रो भिडियो सिद्धिसक्यो। भोलि फेरि सेम टाइममा म 35 लिएर तपाईँहरूको माझमा उपस्थित हुन्छु। यदि अहिलेसम्म कोही दिदी भाइ बहिनीहरूले आफ्नो प्यारो भाइको लागि केही सब्सक्राइब लाइक्स कमेन्ट गर्नुभएको छैन भने प्लिज एउटा सब्सक्राइब लाइक्स कमेन्ट गरिदिनु होला है। ल आजको लागि यतिकै गर्छु। हस्, thank you, by.